संसदमा विधेयकमाथिको छलफलपछि आवश्यक विधेयक पास भएसँगै ती विधेयकहरू कानुनका रूपमा लागू हुन्छन्। तर संघीय संसदको बैठकमा आम मानिसका चासोका रूपमा रहेका कतिपय विधेयकहरू कानुनी रूपमा पारित हुन सकेका छैनन्। विधेयकमाथिको छलफल भन्दा पनि अनावश्यक छलफलमा सांसदहरूले समय खर्चिँदा लामो समयसम्म विधेयक संसदमै विचाराधीन अवस्थामा थन्किएका छन्। नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न ल्याइएको नागरिकता विधेयक 2075 4 वर्षदेखि संसदमा विचाराधीन अवस्थामा रहेको छ। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल बित्न लाग्दा पनि त्यो विधेयकले कानुनी मान्यता पाउन सकेको छैन। विधेयक पारित नहुँदा जन्मको आधारमा नेपाली नागरिकता लिएका नेपाली नागरिकका सन्तान नागरिकताबाट वञ्चित भएका छन्। विधेयकमा राखिएको केही प्रावधानमा सांसदहरूको राय बाझिँदा र त्यसको समाधानमा भइरहेको संसदीय सुस्तताका कारण विधेयकले अहिलेसम्म पनि पूर्णता पाउन सकेको छैन। यस्तै आइतबार बसेको प्रतिनिधि सभा बैठकमा पनि नीति तथा अनुसन्धान प्रतिष्ठान सम्बन्धी विधेयकका लागि सभामुख अग्निप्रसाद सापकोटाले निर्णयार्थ प्रस्तुत गर्दा गणपूरक सांसद सङ्ख्या पुगेन। संसदमा गणपूरक संख्या पुग्न जम्मा सांसदको 1/4 सांसद उपस्थित हुनुपर्दछ। 275 सदस्य रहेको सभामा गणपूरक संख्याका लागि 69 सांसद आवश्यक पर्दछ। तर आइतबारको बैठकमा उक्त संख्या समेत पुग्न सकेन र सभामुख सापकोटाले बैठक नै स्थगित गर्नु पर्यो। आइतबारको बैठकमा जम्मा 63 जना सांसद मात्र उपस्थित भएका थिए। तर सांसदहरूले भने संसदको महत्त्वपूर्ण समय आफूहरूले खेर नफालेको बताउँदै आएका छन्।
अलिकति समय भएको बेला पारेर अन्तिम बैठक बस्दै थियो भन्ने पनि थाहा थियो। कमसेकम एक हप्तालाई अब बैठक बस्दैन भन्ने थाहा थियो। त्यसो भएको कारणले मान्य सदस्यहरूको चाहिँ यो बिचमा लगातार संसद चलिरहेको कारणले मान्य सदस्यहरू चाहिँ आफ्नो जिल्लाहरूमा जाने क्रम चाहिँ बढेको थियो, जसका कारणले गर्दा त्यो अन्तिम बैठकमा कोरमको कुरा चाहिँ अलिकति चल्यो। यद्यपि जो मान्य सदस्यहरू त्यहाँ चाहिँ सही गरेर उपस्थित भएका हुन्छन् उहाँहरू चाहिँ ठ्याक्कै तपाईँको चाहिँ हलभित्र नभए पनि वरिपरि अरू लबी रुमहरू हुन्छन् र ती रुमहरूमा बसेर त्यो सबै गतिविधिहरूमा चाहिँ भाग लिइरहेकै हुन्छन्, ध्यान दिइरहेकै हुन्छन्।
यस्तै सङ्घीय निजामती सेवाको गठन सम्बन्धी विधेयक पनि संसदमा विचाराधीन अवस्थामा छ। निजामती प्रशासनलाई सुदृढ बनाउन ल्याइएको यस विधेयकले कानुनी मान्यता नपाउँदा निजामती प्रशासन पुरानै शैलीमा चलिरहेको कतिपयको भनाइ छ। त्यससँगै सूचना प्रविधि विधेयक, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुत निर्माण तथा विकास समिति विधेयक, खानेपानी तथा सरसफाई विधेयक, भन्सार कर्जा सूचना सम्बन्धी लगायतका विधेयक संसदमा विचाराधीन अवस्थामा छन्। यता राष्ट्रिय सभामा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक, भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक, विद्युत विधेयक, प्रतिलिपि अधिकार सम्बन्धी विधेयक पनि विचाराधीन अवस्थामा छन्। यसरी जनताका समस्यासँग प्रत्यक्ष सरोकार राख्ने विधेयकहरू संसदमा अड्किँदा संसदको भूमिकामाथि नै प्रश्न उठ्न थालेको जानकारहरूको भनाइ छ। सांसदहरू मूल मुद्दामा भन्दा अनावश्यक विषयमा केन्द्रित हुँदा संसद बिजनेसविहीन हुन थालेको राजनीतिक विश्लेषकहरूले बताएका छन्। पछिल्लो समय संसदमा बहस र छलफल गर्ने परम्परा समेत हराउँदै गएको उनीहरूको भनाइ छ। यस्ता गतिविधिले लोकतान्त्रिक अभ्यासलाई समेत कमजोर बनाउने राजनीतिक विश्लेषक खगेन्द्र प्रसाईको तर्क छ।
लोकतान्त्रिक अभ्यासमा छलफल, संवाद, तर्क वितर्क गर्ने कुराले कम ठाउँ पाएपछि संसदले पनि स्वतः कम ठाउँ पाउँछ। तपाईँले अहिले हेर्नुभयो भने हरेक ठुला राजनीतिक दलमा केन्द्रीय कमिटीमा छलफलको स्थान एकदम के छ, कम छ है। छलफलको स्थान कम भएको हुनाले ती केन्द्रीय कमिटीहरूकै परम्परा संसदमा पनि सरेर जान्छ। पार्टीहरूभित्रको लोकतान्त्रिक अभ्यास कमजोर भएका कारणले त्यो संसदमा पनि प्रतिबिम्बित भएर देखिन्छ क्या। त्यसैले जब लोकतन्त्र पार्टीभित्र जीवन्त हुन्छ, स्वतः त्यसले जीवन्त लोकतन्त्रको, संसदमा जीवन्त लोकतन्त्रको माग गरिहाल्छ र स्वतः अभ्यासमा त्यसलाई ट्रान्सलेट गरिहाल्छ।
जनचासोका विषयमा सरोकार राख्ने संसद सुस्त र भूमिकाविहीन हुँदा त्यसको प्रत्यक्ष प्रभाव सर्वसाधारण नागरिकमा पर्ने गरेको छ। यस्ता अनेकौं समस्याबाट जनतालाई राहत दिन जनताकै प्रतिनिधि लचक र जागरुक हुनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ।